नमस्ते, जय मसी तपाईँहरू सबैजनालाई। Welcome back to my vlog again. अनि आजको ब्लग चाहिँ मैले नोभोस्कोसियाबाट, सिडनी नोभोस्कोसियाबाट बनाउँदैछु। कारण मैले यहाँ आएको चाहिँ तपाईँहरूलाई ब्लग बनाउन सकिनँ तपाईँहरूको लागि, किन भन्दाखेरि उहाँबाट राति हिँड्नु पऱ्यो अनि राति चाहिँ अब त्यस्तो राम्रो हुँदैन है। अनि धेरै पानी पनि परिरहेको थियो बाटोमा, त्यो कारणले। र यहाँबाटको फर्किएको ब्लग चाहिँ म तपाईँहरूलाई बनाउने छु। Welcome to my vlog again है। अनि म तपाईँहरूलाई एकदमै राम्रो राम्रो सुन्दर ठाउँहरू मैले भेटेँ जति सबै म तपाईँहरूलाई देखाउने कोसिस गर्छु है। सो इन्जोय गर्नु होला हेरेर। सो अर्को कुरा चाहिँ होइन, मेरो अहिले अपलोड हुँदैछ। अनि यहाँनिर चाहिँ हामीले के लिएर आएका छौँ भन्दाखेरि चाहिँ रेडिमेड घर क्या, रेडिमेड घरको सामान। अनि यो चाहिँ एभरेट वासिङटनबाट आएको सामान हो है। अनि यहाँ चाहिँ खाली खाली हुँदैछ, हाम्रो गाडी अफलोड हुँदैछ अहिले चाहिँ। सो यसरी अफलोड गर्दैछ, हेर्नुहोस् त। सिडनी म तपाईँलाई यस हाम्रो यो म्यापको कहाँ आइपुगेछौँ भन्ने कुरा देखाउने छु है। सो हेर्नुहोस्, अपलोड हुँदैछ ऊ यसरी लोड। यो चाहिँ घरको सामान हो होइन, यत्रो ठुलो मेसिनले यस्तो घर बनिँदैछ। एकदम केयरफुल भएर निकाल्दैछ लोड। लडिसक्दा त झ्यारम झिरिम होला नि त होइन। डेलिभरी भइसक्यो हाम्रो चाहिँ होइन। हामी ऱ्यापिङ अप दैलो लगाउँदैछौँ। अब ऱ्यापिङ अप गरेर चाहिँ अब ट्याक्टर पार्दैछौँ सकेर। अब हाम्रो ब्याक लगाएपछि हामी रेडी भएर जान्छौँ। ऊ माथि पनि काम हुँदैछ ट्याङ्कमा, यता यस्तो छ होइन। सो अब हामी यहाँबाट लोड पाएपछि हामी ब्याक जान्छौँ। हामी अब कहाँको पिकअप दिन्छ हामी तपाईँहरूलाई देखाउँदै गर्छौँ, हेर्नु नभुल्नु होला। प्लिज सब्सक्राइब गर्नुहोस्, गर्नुभएको छैन भने तपाईँको दाइ भाइको कमेन्ट गरिदिनुहोस् तपाईँहरूलाई लागेको कुरा, अनि सेयर पनि गरिदिनुहोस् है। अलराइट, हामी चाहिँ हिँड्यौँ है नोभोस्कोसिया सिडनीबाट। अब हामी अर्को लोड पिक गर्न जाँदैछौँ। सो एकदमै यहाँ चाहिँ चेपारो रहेछ यो सिटी एरिया, रेसिडेन्सियल एरियामा हामी लोड लिएर आइपुगेछौँ। अनि हामी जाँदैछौँ अब होइन। सो यहाँ चाहिँ एस अघि मैले अघि भने है हजुरहरूलाई, मैले यहाँको इन्फर्मेसन दिएँ कि सिडनी को पपुलेसन त्यति बेसी छैन। अनि यहाँ चाहिँ ज्यादा जस्तो मान्छेहरू पिआरको लागि आउँछ, स्टुडेन्टहरू धेरै छ यहाँ। तर स्टुडेन्टहरूको लागि नि अर्को चाहिँ के रहेछ भने फर्स्ट प्रायोरिटी चाहिँ तपाईँको कलेज डाइरेक्ट यहाँ बनाएर आउनेहरूको लागि चाहिँ फर्स्ट प्रायोरिटी हुन्छ भनेर चाहिँ हामीलाई त्यहाँ एकजना सेक्युरिटीले भन्दै थियो। ऊ पनि स्टुडेन्ट नै भएर आएको अरे, 2 साल भयो अरे, ऊ चाहिँ डाइरेक्ट यहाँ आएको अरे। अनि यहाँको खास कुरो चाहिँ यहाँको इन्कम सोर्स चाहिँ फुड सेक्टर, रेस्टुरेन्टहरू भयो, अरू कुराहरू, र जबको कमी छ, घरहरू महँगो छ, एकदम खानेकुराहरू महँगो छ भन्ने कुरा। तर घर चाहिँ सस्तो रहेछ, लाइक 3, 3.5, 4 लाखमा चाहिँ 3 कोठे घरहरू आउँछ भनेर भन्दै थियो। तर घरहरू यहाँ हेऱ्यौँ भने चाहिँ यस्तै छ घरहरू, यो बाहिरबाट इँटाहरू नभएको होइन, पुरानो पुरानो घरहरू छ यहाँ चाहिँ। मैले देख्दाखेरि चाहिँ यस्तो देखेँ होइन। सो पुरानो घरहरू देखेँ मैले ज्यादातर।
गुगलले त यहाँबाट लेफ्ट जा भन्यो होला, त्यसले सिधै जा भन्छ।
यस्तै हो हाम्रो जिन्दगी। यसपालि हामीले फर्स्ट टाइम नोभोस्कोसिया मेरो आएँ, अनि भाइको पनि फर्स्ट टाइम होला।
हो नि।
जे होस् रमाइलो भयो। लो हेर्नुहोस् है, यो चाहिँ नोभा स्कोसियाको ठाउँ। यहाँ चाहिँ फायरको गाडी नै बाटो मुनि गएछ, हेर्नुहोस् है साथीहरू, फायरको गाडी नै पसेछ बाटो मुनि। हेलो हेलो, यो चाहिँ एटलान्टिक ओसन रहेछ। एटलान्टिक ओसनको लाब्राडोर छेउ पर्यो र हामी चाहिँ किनारै किनार भएर जाँदैछौँ अहिले। We are going to the pickup जाँदैछौँ। घरिघरि मुटु फ्ल्याट फ्ल्याट हुँदैछ अरे भाइको, होइन?
यत्रो बाटो छ नि त, आम्मामामा।
यस्तै छ। यो चाहिँ रिचमन्ड क्यान्सर कनल अरे, ब्रिज हो है यो चाहिँ बोटको लागि है। अनि हेर्नुहोस् यहाँनिर यस्तो छ, यस्तो है। यो चाहिँ पुल भोलि पर्सि बन्द हुनसक्छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ समुद्र दुईपट्टिको बिचबाट ढुङ्गा लगाएर बाटो बनाएको रहेछ। हेर्नुहोस् त, ढुङ्गामा पहाड तोडेर ल्याएर राखेर चाहिँ यहाँ छेउबाट चाहिँ ट्रेन जाँदो रहेछ, यताबाट चाहिँ ट्रक सानो गाडीहरू उता चाहिँ बलिरहेको छ।
बत्ती बलिरहेछ। हामी जा।
नोभा स्कोसियाको स्केल हो यो चाहिँ होइन। जाऊ जाऊ जाऊ, नडराइकन जाऊ।
ल ल, केही त छैन हाम्रो ट्रेन ट्रकमा।
जाऊ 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 जाऊ। यो चाहिँ स्केल हो नोभा स्कोसियाको साथीहरू, हजुरहरू स्टार्ट गर्नुपर्छ होला। जाऊ। हामीले स्केल पनि पार गऱ्यौँ यहाँ चाहिँ। अनि हामी welcome to, अब कहाँ हो, welcome to guys broad अरे, म्युनिसिपालिटी अफ ग्राइस ब्रोडमा आइपुग्यौँ। सो हामी चाहिँ फाइनल्ली एबी एभिन्यूमा आइपुग्यौँ। यहाँनिर पिकअपमा हेर्नुहोस् है, यो चाहिँ नोभा स्कोसियामै हो, टुर्नो भन्ने ठाउँ हो यो चाहिँ नोभा स्कोसियाकै। सो हामी चाहिँ अब यहाँभित्र जाँदैछौँ सिपिङ एन्ड रिसिभिङमा। अनि सिपिङ एन्ड रिसिभिङमा जाँदा चाहिँ जहिले पनि हामीसँग चाहिँ पिकअप नम्बर रेडी हुनुपर्छ। लोडको नम्बर रेडी भयो भने मात्रै हामीले पाउँछौँ होइन। लोड नत्र भने चाहिँ हामीलाई लोड दिँदैन साथीभाइहरू है, हजुरहरू। हामी चाहिँ आज यस्तो लोड बोक्ने होला सायद हामीले, पेपरको रोल जस्तो छ। यहाँ हामी सिपिङ एन्ड रिसिभिङमा जाँदैछौँ लोडको लागि है। सायद भित्र चाहिँ खिच्न दिँदैन होला, हजुरहरूलाई म दैलोसम्म चाहिँ देखाउनेछु। लोडहरू चाहिँ यो के को लोड हो पनि, प्लास्टिक रोल जस्तो छ। सो देख्नुभयो होला।
Unbuckled.
हामी टोलमा आइपुग्यौँ। $15 तिर्नुको लागि रेडी छ।
Your seatbelt is unbuckled.
$15 तिरेपछि मात्रै गेट खुल्छ।
Howdy, sir. Great day. You too. Thank you.
हामीले रिसिट चाहिँ राख्नुपर्ने हुन्छ हामीसँग होइन। आर्भिङ बिग ट्रक स्टप, यो चाहिँ तपाईँको 513 ए एक्जिटमा पर्छ।
कार यहाँ चाहिँ कता छ हौ?
कताबाट आउँदाखेरि भन्दाखेरि चाहिँ यो चाहिँ हेलिफ्याक्समा हो अहिलेको चाहिँ, त नोभा स्कोसियाबाट आउँदाखेरि चाहिँ त्यतिमा पर्छ। सो
त्यही त यहाँबाट।
तपाईँले यहाँ आउँदाखेरि चाहिँ तपाईँले यहाँनिर चाहिँ क्याट स्केल छ। हाम्रो चाहिँ ट्रुरोबाट लोड भएको थियो, ट्रुरो भन्ने ठाउँबाट। अनि हामीले चाहिँ ट्रुरोबाट लोड गरेर आएर अब यहाँ क्याट स्केल गर्न आँटेको। यहीँबाट पस्ने होला भाइ, यहीँबाट पस्ने।
एन्टर, ए एन्टर दिएछ। ओ सेट, मलाई लाग्यो उताबाट जस्तो लाग्यो नि। अब के भन्नु?
काट न पुरो हुन्छ हुँदैन उता हेर। अनि यहाँबाट कल गर्ने रहेछ फेरि, तर त्यहाँबाट गर्दा नै हुन्छ होला।
बस्यो बसेन नि, तर मिलाउनु पर्छ नि अब।
यो घुमाएर आउने।
मिल्छ नि अन्त।
होइन, सिधै ब्याक जानुपर्ने भयो नि त।
ब्याक नजाँदा जाँदा हुँदैन?
सिधा हुन्छ।
त्यही त, सिधै जानु।
रहेछ। यहाँबाट सिसा डाउन गरेर ठ्याक्क कल गरेर अनि ऊ यहाँ पर रातो बलिरहेछ, हरियो बलेपछि जानुपर्ने रहेछ। यहाँनिर।
First weigh or reweigh?
First weight.
Truck number?
J1005. J for John, 1005.
Trailer number?
T113. D for dog.
T as in Thomas or D as in Delta?
Doctor.
Company?
JD Trans. J for Joker, D for Donkey, Trans.
Pounds or kg?
Pounds.
यहाँ चाहिँ सबै सोध्दो रहेछ साथी, यहाँनिर सबै सोध्दो रहेछ। अरू स्केलमा चाहिँ
You may proceed when the light turns green.
Okay, thank you.
यहाँ चाहिँ सबै सोध्दो रहेछ पहिल्यै, अनि उहाँ लाइट ग्रिन भएपछि मात्रै स्केलमा जानु दिँदो रहेछ। अरू ठाउँ चाहिँ यस्तो हुँदैन, अरू ठाउँ चाहिँ सिम्पल हुन्छ, पहिला थिच्यो अथवा यहाँ डाइरेक्ट आएर कल गरेर अनि उनीहरूले ट्रक नम्बर सोध्छ, ट्रक नम्बर सोधेपछि ट्रक नम्बर दिएपछि भइहाल्छ होइन।
कहाँसम्म रोक्नु त?
उयो सिधा जाउँ न, हजुर हजुर जाउँ, बस बस।
के हो?
त्यहाँबाट कल हान न एउटा।
You may pull off the scale and proceed inside to pick up your ticket.
Thank you.
Okay, thank you.
अब यस्तो घुमाएर फ्युल आइल्समा हो ल, सिसाले सफा गर्नुपर्छ।
Okay.
यहाँ न्यू ब्रन्सविकमा चाहिँ स्केलको डिफ्रेन्ट रहेछ है, यहाँ सर्कल के पनि रहेछ। ट्रकहरू धेरै आएर बस्दो रहेछ सायद। यताबाट जाउँ, यताबाट यताबाट भाइ, मेरो भाइ, यताबाट राइट साइडबाट घुमा।
Your seatbelt is unbuckled.
So हामी चाहिँ अब पार्कमा जाँदैछौँ, सरी स्केल टिकट लिन जाँदैछौँ साथीहरू हजुरहरू।
Your seatbelt.
हामी यहाँ कति पर्दो रहेछ भन्ने कुरा चाहिँ, सामानहरू कति पर्दो रहेछ भन्ने कुरा देखाउँछौँ। यस्तो ग्यासको ट्याङ्क त 39.99 with freight भनेपछि
आमामामा।
आफ्नो खाली ट्याङ्क दिएर होइन भाइ, वहाँनिर $25 कि कति पर्छ
लगभग अझै कस्कोमा त अझै सस्तो।
होइन? अझै सस्तो हुन्छ। त्यहाँनिर आउँदैछ। Thank you. यहाँ कति पर्छ हेर्छौँ, यता होला स्केल। भाइ कति रहेछ एउटा फुटको?
$5।
$5 ठिकै हो है कि महँगो हो?
ठिकै हो नि स्यान्डविच त अन्त।
स्यान्डविच त ठिकै है। फ्रुटहरू
फुडहरू किन्ने क्या?
होइन, कफीहरू त्यहाँ रहेछ, जुसहरू। मोन्स्टर कति पर्दो रहेछ? महँगै रहेछ है। सो हजुर हाम्रो चाहिँ लोड ठिकै रहेछ। तपाईँले यहाँ हेर्नुभयो भने 12,080, 29,820, 33,880 रहेछ, 75,780 रहेछ। 80,000भन्दा बिलो छ। अनि अरू 34भन्दा यतिकै जाउँ हुन्छ हुन्छ हुन्छ। अहिले तेल हाल्दा पनि त यतै बढ्छ नि त। सो 34भन्दा कमै छ एक्सल वाइज पनि, अनि ग्रोस वेट भन्दा पनि कमै छ। So we are good to move.
नत्र भने चाहिँ अब यो लोड युएस जान्छ अनि अरू ड्राइभरहरूलाई नि गाह्रो हुन्छ नि त। सो त्यो कारण हामीले मिलाएको पो चल्दैन है। ल, हामी चाहिँ हिँड्यौँ हजुरहरू यहाँबाट।
Head east toward Aulac Road. Turn right on Aulac Road. Head west toward Aulac Road.
ओहो। ल है हजुर, हो, हिजो मैले हजुरलाई क्युबेकहरू राति भएर देखाउन सकिनँ, तर अहिले चाहिँ हामी फिलहाल चाहिँ हजुर हामी कहाँ आइपुगेछौँ भन्दाखेरि चाहिँ टोरोन्टो आइपुगेछौँ। म भर्खर भर्खर उठेको, त्यही कारणले अनुहार पनि धोए जस्तो देखिराख्नु भएको छैन होला। So hi brother, how is doing? Good? Okay. So यहाँनिर हेर्नु होला ठुल्ठुलो बिल्डिङहरू। यो चाहिँ क्यानब्रिजको छेउको अनरुट हो है। अनि ट्रक पार्किङ एक्सटेन्डेड गरिदिएर पर चाहिँ ठुलो बनाइदिएको छ। सो हामी चाहिँ यहाँनिर अहिले यसो ब्रेक टाइम लिँदैछौँ र ट्रकहरूको लागि चाहिँ अहिले धेरै ठुलो जग्गा बनाइदिएको छ यहाँनिर चाहिँ होइन। सो हामी जाँदैछौँ। यहाँ सानो गाडीहरूको पनि डिफ्रेन्ट बनाइदिएको छ।
उहाँले कहाँ चढाएको उहाँले उहाँले नि।
हँ? क्या क्रेजी है, बाटो त्यत्रो छ होइन,
उताबाट गाडी आइरहेको त्यसलाई उयोबाट हतार भएको नसकेको।
हतार एकछिन नपर्खिन नसक्ने त्यस्तै हुन्छ। अन्त चाहिँ यो चाहिँ हामी प्रवेश गर्दैछौँ, प्रवेशद्वारबाट यताबाट हो हजुर पस्ने। यो अनरोड चाहिँ कति सफा छ भन्ने कुराहरू म तपाईँलाई देखाउने छु होइन। सो पहिला वासरुमहरू जान्छ। मेरो साथीले चाहिँ खानेकुरा किन्नु हुँदैछ यहाँ पपैसमा। अनि यहाँ बर्गर किङ छ, सबवे छ, टिम हर्टन छ। मान्छेको भिड यहाँनिर चाहिँ एकदमै यो किनभने टोरन्टोपट्टिबाट आउँदा after 166 mile kilometer, sorry, kilometer after यो भेट्छ। अनि उताबाट आउँदा पनि यो लास्ट भएको कारणले अब सिटीमा गाह्रो हुन्छ भनेर चाहिँ मानिसहरू यहाँ निस्किन्छन्, नानीहरू लिएर खाजा खानु ओर्नु अनि वासरुमहरू जानु यहाँ निस्किन्छन्। सो त्यो कारणले यो जग्गा चाहिँ एकदम भिड हुँदो रहेछ। मेरो साथीले किन्दैछ चाहिँ। सो यहाँ चाहिँ अनलाइन अर्डर गर्नेहरू के माग्यौ त भाइ भन्नु?
मैले 4 piece combo platter. The drink भन्दै थियो, we don't drink है।
We don't drink.
Yes, diabetes patient and one is pre-diabetic. Yeah.
Order पनि आयो गाइस। यहाँ चाहिँ अनलाइन अर्डर गर्ने ठाउँ हो गाइस। यहाँ चाहिँ है हजुरहरू स्टार्ट ओभर यसरी। अनि यहाँनिर कुनबाट किन्ने तपाईँको यहाँनिर हुन्छ। सो तिर्ने ठाउँ यहाँनिर ब्याङ्क कार्डबाट। सो तपाईँको यो तिनवटा बजार, तिनवटा दोकान जहाँ अर्डर गरे पनि हुन्छ।
Bye.
के अरे भाइ
के पनि ल दामी।
दामी छ है। ल गाइस, हामीले चाहिँ यो किनेको छौँ
ल मेरो बुढीको फेभरेट
है।
रविन्द्रले चाहिँ यो मात्रै किन्छ $5 यति दिनु
पोटेटो फ्राइज
ओन्ली पपेजबाट।
है। यो चाहिँ
फेरि त्यसले अरू त्यो केएफसीहरूको मन पराउँदैन, खालि तपाईँको पपेजको मात्रै मन पराउँछ।
यो पोटेटो फ्राइज त जहाँ पनि पाउँछ।
तर अलग अलग जग्गाको अलग अलग मिठास हुन्छ हौ। मलाई चाहिँ दामी लाग्ने भनेको चाहिँ
मलाई म्याकडोनल्डको मनपर्छ, टिम हर्टनको मन पर्दैन।
टिम हर्टनको हाउडे हुन्छ।
आलु बोक्रा सरी हुन्छ, मलाई बोक्रासँगको आलु मनै पर्दैन।
How are you? Give me like 5 minutes. And then
खाइदिनु भाइ।
खानु।
म भयो।
What's that?
Thank you भाइ। Sure. तर यो ज्यादा पिठो लगाएको हुन्छ, मन मनै पर्दैन त्यति।
Oh.
चिकन थाई एकदम मिठो। यहाँ चाहिँ होइन हजुर हो, धेरै भिड। मैले अघि तपाईँहरूलाई भन्दै थिएँ, उता इस्ट कोस्टबाट वेस्ट कोस्ट आउँदाखेरि तपाईँको 166 kilometer after यो आउँछ। अनि मानिसहरू टोरन्टोको जाममा परेर नानीहरू भोकाउँछ, पिसाबहरू आउँछ, दिसा पिसाब जान मनपर्छ। अनि बुढाबुढी मान्छेहरू सबैजना चाहिँ यहाँनिर आएर रोक्छन्, त्यो हो। सो अर्को चाहिँ यता फेरि टोरन्टोतिर जाँदा चाहिँ यो लास्ट पर्छ। अनि मानिसहरू यहाँ रोकेर दिसा पिसाब जाने, खाजाहरू किनेर खाने, पानीहरू किन्ने गर्छन्। हामी पनि त्यही छौँ। हिजो हिँडेको, आज यहाँ निस्केर चट्ट मिठो केही खानेकुरा।
दाजुभाइ होइन?
दाजुभाइ। अनि आज भाइको मसँग लास्ट ट्रिप होइन भाइ? अब यहाँ चाहिँ सबैले आफ्नो आफ्नो स्वादिष्ट खानाहरू रोजेर खाएर अनि यहाँबाट हामी जस्तै बाटो लाग्नुहुन्छ होइन भाइ? हामी जस्तै बाटो लाग्नुहुन्छ उहाँहरू र हामी पनि अब जाँदैछौँ। आज हाम्रो ट्रक चाहिँ टाढो राखेको छौँ।
साह्रै टाढो।
जस हिँडाइ मजा हुन्छ। सो ठिक छ होइन भाइ?
ए।
ए, घर आयो। भाइ चाहिँ जहिले यस्तै एक्साइटेड हो क्या घर आउँदा चाहिँ। यता फिर्केर गर्दैन यता। मामा पनि हुनुहुँदो रहेछ वहाँनिर।
मामा।
भित्र पस्नु भएको थियो।
मामा गर्नु पछि।
ए, त्यसो रहेछ, ठिक छ।
चाहिँ।
हामी चाहिँ हाम्रो ट्रकमा आइपुग्यौँ। भाइ दैलो खोलिदिनु हुँदैछ मलाई। सो यो चाहिँ ट्रक स्टप धेरै ठुलो छ। अनि ट्रकर्सहरू तपाईँ अभर पर्नु हुने छैन है यहाँ चाहिँ। सो आउनु होला। हाम्रो गाडीमा चढेँ। म चाहिँ सफा पनि गर्दै थिएँ गाडी अघि, फ्रिजहरू सबै सफा गर्दै थिएँ है। सो अब हामी जान्छौँ।